जेनजी पुस्ताहरूलाई लिडर चाहियो अरे, अनि बालेनलाई बोलाइरहेछन् के। सो बालेनको माइन्ड चाहिँ के भएको छ होला भनौँ न, के कुनै पार्टीका नेता कोहीले पनि लिड गरिरहेको थियो भनेपछि आज तिनीहरूलाई सुटआउटको अर्डर आउँथ्यो कि, समाइसके हुन्थ्यो कि। त्यही भएर बालेन त्यो बाहिर निस्किरहेको छैन मेरो हिसाबले है। किनभने ऊ बाहिर निस्क्यो भने जम्मै जति क्षति भएको छ नि जम्मै क्रेडिट जान्छ होइन, सब पुलिसहरूलाई सुट गर्नेमै लाग्छन् कि। त्यही भएर कोही पनि आउनु छैन मेरो हिसाबले। त्यत्रो भइसक्यो जेनजीहरू त अब फ्रिडम छ नि त, फ्रिडमली गर्न छन्, आफ्नो प्रोटेस्ट गर्न छन्। त्यही भएर कसलाई समाउने के गर्ने त्यो छैन नि त, चलिरहेछ अझ पनि। सो सायद पछि हेरौँ कोही न कोही आउँछ कि लिड गर्ने। अहिलेको स्थिति भन्नुपर्दा चारैतिर पसलहरू पनि बन्द गरेको छ। सो धनगढीको अवस्था अहिले बन्द छ पुरै। र कहिलेसम्म बन्द हुने अब? जबसम्म यो सरकार ढल्दैन तबसम्म बन्द नहुने भन्ने कुरा चाहिँ न्युजमा आइसकेको छ। सो
पानी लिएर आउनु।
सम्म पनि अझ पर्छ होला। फाइनली आर्जु देउवाको घरमा चाहिँ आग लागि भएको छ र भनौँ न आगो नियन्त्रणमा लिन अलि गाह्रो परिरहेछ। सो धनगढीभरि चारैतिर फैलिएका छन्, अलग अलग टिममा पनि डिभाइड भएको छन् क्या। अर्को टिम चाहिँ यहाँ छ। सो यो चाहिँ मन्त्री परिषदको क्वार्टरमा गइरहेछन् र अर्को टिम चाहिँ यहाँ आर्जु देउवाको घरमा आगजनी गरिसकेका छन्। सो यो भयो अर्को टिम र हाम्रो टिम अर्को पनि छ, धेरै छन् यहाँ। सो अब चाहिँ एकमुष्ट एकै ठाउँमा भेला हुने विचार छ क्या। सो गइरहेछन्। कस्तो छ आज धनगढीको माहौल? सपोर्ट जेनजी ग्याङ, जेनजीहरूको पावर आज देखिया छ कि। सो यो पावर चाहिँ मान्नै पर्छ है, सबै हरेक जिल्लामा अब भइरहेछ एकमुष्टै रूपले। सो केही न केही हुन्छ अब। फ्लेक्सी हान्ने, त्यो सरकारको पैसामा फ्लेक्सी हान्ने, गुच्ची। यस्तो छ माहौल यहाँको पनि तात्या छ। ल अझ कडा भइरहेछ।
बाल बाल बच्चा गोली फायर हानिदियो, बेकार बच्या हो सेरे राइट गोली फायर हानिदिनु लाग्छ बच्चा बच्चा। बस चलाइरहेको छ यार, कस्तो लखटे यार एकचोटि त। हेर त मा एउटा देशको लागि यस्तो यार, अझ कति मर्ने हुने यार, कति शहीद हुने हुने। छ्या, त्यत्रो करप्सन गरेर पनि मा गल्ती नस्वीकार्ने, चेन्जेस नगर्ने है। यो मलाई लाग्छ यो जेनजी पुस्ताले चाहिँ अहिले सकेन भने चाहिँ कहिले सक्दैन कि, कोहीले पनि सक्दैन यो। त्यही भएर सबजना आउनु पर्यो गाइस, हान्नु पर्यो। फ्ल्याक्स फ्ल्याक्स हानिरहेको छ नि त हाम्रो पैसामा। हरेक चिजको ट्याक्समा, पढ ट्याक्स, खाऊ ट्याक्स, हिँड ट्याक्स, हग ट्याक्स, मुत ट्याक्स, कस्तो हान्दैन माछा यार। त्यही भएर हरेक यो घुसखोरीहरू नेताहरू छन् नि, जसको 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 घरमा छन् कुनै न कुनै त्यहाँ त जेनजी पुस्ता होला नि त होइन, तिनीहरूको बाबा होला नि, दाइ दिदी। सो तिनीहरूलाई चाहिँ राम्रो एकदम पाठ पढाउनु पर्ने अवस्था छ। र भनौँ न अहिले चाहिँ को को गोली खाएन यहाँ होइन, कसले कसले गोली खाइसकेको छ क्या त्यहाँ हाम्रै यहाँ धनगढीमा। र अब चाहिँ हिजो मैले भिडियो हेर्न आएको थिएँ, त्यो बच्चा एउटा गेटनिर गएको रहेछ, संसद भवनको गेटनिर, अनि त्यसले चाहिँ हेर्न खोजेको रहेछ क्या त्यहाँ। सो त्यो हेर्नु खोज्दाखेरि चाहिँ उसको हाइट अब गेटभन्दा पनि अब सानो थियो नि त, त्यो तन्केर हेर्दाखेरि चाहिँ टाउको मात्र देखिया रहेछ र टाउकोमा खाएर रहेछ कि गोली। आज यस्तो भएछ नि, मेरो घरको आज होइन कसैको पार्टीको झोला बोकेको थियो भने, कुनै पुलिसको केही कार्यकारी भइदिए भए कसम भने मेरो होइन मेरो बा भयो भने मेरो दाइ भयो भने आज म चुट्थ्यो होला क्या तिनीहरूलाई। हाम्रोमा के भन्छन् भनौँ न, केही काम गरेर पनि खान सकिन्छ नि त, जस्तै हामी खाइरहेको छौँ अहिले। त्यो वर्दीमै कमाएर टाइममा समयमा पैसा नहालिदिने, त्यो तिनीहरूकै गुणगान गाएर हिँड्ने होइन। माथिदेखि अर्डर आयो भन्दैमा उनीहरूले हेडसट हेडसट हान्न मिल्छ त्यत्तिकै। सो रुल is rule. तिनीहरूको लागि रुल रुल होइन कि हाम्रो लागि मात्रै हो। नियम कानुन मिचेर उनीहरू कहाँसम्म गइदिएका छन्, हानेका छन् सब। अहिले कर्फ्यू लागिसक्यो, कर्फ्यू लागिसक्यो। बिहानदेखि खाना पनि खाएको छैन। सो घर गइरहेको छु। मेरो हिसाबले फेरि त
के हेर्दै भाइ हौ?
हजुर।
आन्दोलन भइरहेछ।
भइरहेछ नि, गोली चल्नु आएको छ त्यहाँ।
ए नजाऊ रे, गोली चल्नु लाग्छ रे।
कर्फ्यू पनि लागिसक्यो क्या हो, खै भन्न आएको थिएँ। कतिको कतिको आमाहरूको के आँसु बगिरहेछ होला कि होइन, बच्चाहरूलाई मारिदिइरहेछ। सोचौँ न, अब दसैँ तिहार आइरहेछ, तिनीहरूलाई केही मतलब छैन कि हान्दै रहेछन्। दसैँ तिहार अब यसरी हुँदैन। अब जेनजी पुस्ताले चाहिँ केही न केही गर्छन्। भनौँ न, जेनजीहरूले चाहिँ मतलब अलि माइन्ड राम्रो छ उनीहरूको। कस्तो भनेपछि गभर्मेन्ट प्रोपर्टीलाई त्यति हानि गरिरहेको छैनन् कि, जो पर्सनल छ। आरजु देउवाको घरलाई टार्गेट गरेका छन् होइन, अरू अरू आगो लगाइदिइरहेछन्। त्यही भएर त्यो सरकारी प्रोपर्टीलाई अलि प्रायोरिटी नै दिनु लागेछन् कि, पर्सनली जानु लागेछन्। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। घरमा आगो लगाइदिइरहेछन्, सब नेताहरू बाहिर भागिसकेका छन्।